कहिलेकाहीँ स्टुडेन्टहरूले चाहिँ एकदमै फनी क्वेसन पनि सोध्ने गर्छ र हामीलाई आन्सर दिन पनि मजा आउँछ। सो आज पनि एउटा स्टुडेन्टले चाहिँ के गर्यो भन्दाखेरि he asked me a question. उसले के सोध्यो भन्दा चाहिँ, सर आखिरमा यो कलेजले चाहिँ हामीहरूलाई कपाललाई चाहिँ एकदम सानो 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 गराउन किन लगाउँछ त? हामीलाई चाहिँ एकदम यो ट्रिम गर्न किन लगाउँछ कपाललाई? कपाल लामो भए पनि त हुन्थ्यो होला। कपाल र पढाइको के तालमेल छ त? कपाल र पढाइको के रिलेसनसिप छ सर भनेर सोध्यो उसले। So I will answer why we have to trim our hairs. यदि तपाईँ प्यारेन्ट्स हुनुहुन्छ, यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने specially watch this video till the end. So logic के छ भन्दा तपाईँहरूको लजिक चाहिँ कुनै पनि मान्छेसँग, ह्युमन बिइङसँग लिमिटेड एनर्जी हुन्छ। हामीसँग अनलिमिटेड एनर्जी हुँदै हुन्न, हामीसँग लिमिटेड एनर्जी हुन्छ र एनर्जी सिद्धिँदै गयो भने यसले हामीलाई गाह्रो बनाउँछ। सो र अर्को कुरा के छ भन्दा चाहिँ हाम्रो फोकस एकचोटिमा एक ठाउँमा मात्र जान्छ, राइट? सो यदि तपाईँको हेयर ठुलो छ भने हामीले के गर्छौँ होला त? Just we will do like this, this, like this, like that, like this, like that will do, होइन? हेर्नु होला तपाईँले चाहिँ धेरै जसो केटाहरूले यही गरिरहेको हुन्छ। सो यसको मतलब के भन्दा चाहिँ नि उसको चान्सेस छ उसको पढाइमा फोकस नभएर उसको बढी फोकस हुन्छ हेयरमा। कुरा राम्रोसँग बुझ्नु होला। सो अहिले भर्खर हामीले के भन्यौँ भन्दा चाहिँ नि फोकस हामीसँग लिमिटेड छ र फोकस कहिले पनि एक ठाउँमा मात्रै हुन्छ, फोकस दुई ठाउँमा, 10 ठाउँमा, 15 ठाउँमा, 20 ठाउँमा हुँदैन। सो जब पनि तपाईँको फोकस हेयरमा गयो भने तपाईँको फोकस पढाइदेखि डिस्ट्र्याक्ट हुन्छ। सो हामीले के चाहन्छौँ भन्दा चाहिँ यदि कपाल नै भएन भने तपाईँको फोकस कपालभन्दा बढी स्टडीमा हुन सक्छ, तपाईँको फोकस कपालभन्दा बढी लर्निङमा हुन सक्छ। सो यसले गर्दा तपाईँको एनर्जी प्रपरली राइट ठाउँमा कन्ज्युम हुन सक्ला भनेर नै कलेजले, स्कुलले चाहिँ नि तपाईँको कपाललाई चाहिँ ट्रिम गर्न भनिराखेको हुन्छ। सो तपाईँले हेर्नु होला नि, पहिला पहिला गुरुकुलमा के हुन्थ्यो, लगभग लगभग सबै बच्चा बच्ची गुरुकुलमा आउने बित्तिकै उसको पुरै कपाललाई च्याट बनाइदिन्थे, यानि पुरै मुण्ड नै बनाइदिन्थे। किन बनाउँथ्यो होला? अब कपालै छैन भनेपछि they will be less distracted, डिस्ट्राक्सनै कम भयो नि त। कुन कलर लगाउने, रातो लगाउने, सेतो लगाउने, यो लगाउने, ऊ लगाउने, टेन्सन खतम, होइन? कसरी काट्ने, कुन स्टाइल काट्ने, यो हिरोको काट्ने, त्यो हिरोको स्टाइल काट्ने, त्यो एक्टरको स्टाइल काट्ने, कुन कस्तो कसरी कपाल काट्न भने टेन्सन खतम, होइन? अनि लामो बनाउने, छोटो बनाउने, यस्तो काट्ने, उस्तो काट्ने, यो गर्ने, ऊ गर्ने, टेन्सन खतम। यो स्याम्पू लगाउने, त्यो स्याम्पू लगाउने, यो लगाउने, त्यो लगाउने, के लगाउने, टेन्सन खतम। सो पुरै तपाईँको अननेसेसरी फोकस चाहिँ के भन्दा चाहिँ नि जाने भएन। जति पनि तपाईँको अननेसेसरी फोकस जान्थ्यो नि त्यो चाहिँ बच्ने भयो र त्यो फोकस कहाँ लाग्ने भयो भन्दाखेरि तपाईँको स्टडीमा। So I request to each and every one, हेर्नुहोस् यदि तपाईँ साँच्चीकै सिरियस हुनुहुन्छ भने कुनै जरुरी छैन। जसले हेर्नुहोस्, मेरो पर्सनल एक्सपिरियन्स हो, I been in this teaching profession for last 5 to 6 years. 5-6 सालदेखि मैले पढाइराखेको छु डिफ्रेन्ट डिफ्रेन्ट कलेजेसमा। यो this is my personal experience. जति पनि राम्रो स्टुडेन्ट छ, maybe I will be wrong, म रङ पनि हुनसक्छु है, यो नै हुन्छ भनेको होइन, तर मैले आफ्नो ओपिनियन राखिरहेको छु। जति पनि मैले अब्जर्भ गरेको छु, जति पनि मैले बच्चाहरूलाई हेरेको छु, जति पनि मैले स्टुडेन्टलाई हेरेको छु, जति पनि राम्रो स्टुडेन्ट छ उसले धेरै फेसन गर्दैन, उसले धेरै फेसन गर्नै सक्दैन, किनकि उसको टाइम लिमिटेड छ भाइ। फेसन गरेर बस्ने हो कि पढाइ गर्ने हो, कपाललाई हेरेर बस्ने हो कि पढाइ गर्ने हो, यो नेललाई लामो लामो बनाएर बस्ने हो, यो नेल पोलिस लगाएर बस्ने हो कि पढाइ गर्ने हो। त जति पनि राम्रो स्टुडेन्ट छ, जति पनि जिनियस स्टुडेन्ट छ, उनीहरूले यो फाल्तु काममा धेरै एफर्ट लगाउँदै लगाउँदैन, धेरै फोकस लगाउँदै लगाउँदैन। सो यदि तपाईँको स्कुलले पनि तपाईँको कपाललाई ट्रिम गर्न भन्छ भने त्यसको पछाडि चाहिँ नि राइट इन्टेन्सन छ, रङ इन्टेन्सन छैन। मलाई डोमिनेट गर्यो, मलाई हेप्यो, हाम्रो फ्रिडम खोस्यो स्कुलले, कलेजले भनेर नसोच्नु होला। This is for you, it will help you and it is going to save your energy. And the most important thing is all the human being have limited energy. So तपाईँको एनर्जी लिमिटेड छ, राइट ठाउँमा एनर्जी लगाउनुहोस्, रङ ठाउँमा एनर्जी लगाउने होइन। So do you agree or not? Please write your comment on the comment section. I love to read it. I will catch you on next video. Till then, take care and bye bye. One more thing, if you found this video useful, then please share at least 3 to 4 persons, because this video can help them. I will catch you on next video. Till then, take care and bye bye. Keep learning, keep growing.